यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। साथीहरू, तपाईले प्राविधिक सहायक तयारीको भिडियो हेर्दै हुनुहुन्छ। यो हो भाग 3। योभन्दा पहिला हामीले भाग 1 र 2 लिएर आइसकेका छौँ। साथीहरू, तपाई भाग 1 र 2 तथा पुराना हाम्रो प्राविधिक सहायक तथा बिनीको लागि र शिक्षक सेवा आयोगका पुराना भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाई हाम्रो च्यानलमा गएर प्रा.स बिनी तयारी प्लेलिस्टमा गएर हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। ओके, यो भाग 3 रहेको छ। प्रश्न नम्बर 31 देखि प्रश्न नम्बर 45 जम्मा 15 वटा प्रश्नहरू लिएर आएको छु। साथीहरू, यो भागमा तपाईले प्रश्नहरू 10 सेकेन्डको अन्तरालमा सोचेर कमेन्ट गर्नुहोला। त्यसको लागि टाइमरको पनि व्यवस्था गरेको छु। ओके साथीहरू, हेरौँ प्रश्नहरू सिधै। प्रश्न नम्बर 31, शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 को गठन नेपाल सरकारले कहिले गरेको हो? प्रश्न नम्बर 31 रहेको छ, शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 को गठन नेपाल सरकारले कहिले गरेको हो? साथीहरू, यसको लागि मैले 10 सेकेन्डको समय दिएको छु। 10 सेकेन्ड अब सुरु हुन्छ। 2, 1, समय सकियो साथीहरू। अब यसको उत्तर हेरौँ। उत्तर रहेको छ 2058 साल वैशाख 29 गते। हजुर, 2058 साल वैशाख 29 गते। ओके साथीहरू, अर्को प्रश्नहरू, प्रश्न नम्बर 32। प्रश्न नम्बर 32 रहेको छ, शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 ले मूलत विद्यालय शिक्षामा कुन तहसम्मको शिक्षा पूर्णतः निशुल्क हुने प्रत्याभूति गरेको छ? र तपाईँको समय सुरु हुन्छ अब। समय सकियो र उत्तर हेरौँ साथीहरू। उत्तर रहेको छ प्राथमिक तहसम्म। प्राथमिक तहसम्म। आउँ अर्को प्रश्न, प्रश्न नम्बर 33। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ, खुला तथा दूर शिक्षा नीति कहिले स्वीकृत भएको हो? खुला तथा दूर शिक्षा नीति कहिले स्वीकृत भएको हो? र समय सुरु हुन्छ अब। 3, 2, 1, समय सकियो साथीहरू। उत्तर हेरौँ। उत्तर रहेको छ 2063 साल 9 महिना 20 गते। 2063 साल 9 महिना 20 गते। अब आउँ अर्को प्रश्न, प्रश्न नम्बर 34। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ, खुला शिक्षा सिकाइको सुरुवात कहाँबाट भएको मानिन्छ? खुला शिक्षा सिकाइको सुरुवात कहाँबाट भएको मानिन्छ? समय सुरु हुन्छ। साथीहरू, समय सकियो र यसको उत्तर हामी हेर्छौँ। उत्तर रहेको छ अमेरिकाबाट। अमेरिकाबाट खुला शिक्षा सिकाइको सुरुवात भएको मानिन्छ। आउँ हेरौँ प्रश्न नम्बर 35। प्रश्न नम्बर 35 हेर्नुभन्दा अगाडि साथीहरू, यदि तपाईँलाई हाम्रो भिडियो मन परिरहेछ भने कृपया भिडियोलाई लाइक गर्नुहोला तथा धेरै सेयर गरिदिनुहोला। ओके, हेरौँ प्रश्न नम्बर 35। नेपालमा दूर शिक्षा प्रणालीका रूपमा रेडियो नेपालबाट तालिम प्रसारण कहिलेदेखि गरियो? नेपालमा दूर शिक्षा प्रणालीका रूपमा रेडियो नेपालबाट तालिम प्रसारण कहिलेदेखि गरियो? यसको समय सुरु हुन्छ अब। साथीहरू, समय सकियो। यसको उत्तर हेरौँ। उत्तर रहेको छ 2037 सालदेखि। नेपालमा दूर शिक्षा प्रणालीका रूपमा रेडियो नेपालबाट तालिम प्रसारण 2037 सालदेखि सुरु गरिएको थियो। अब आउँ अर्को प्रश्न, प्रश्न नम्बर 36 रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 को सिफारिस बमोजिम नेपालमा खुला तथा दूर शिक्षालाई व्यापकता दिने उद्देश्यले कहिलेदेखि दूर शिक्षा केन्द्र स्थापना भएको हो? कहिलेदेखि दूर शिक्षा केन्द्र स्थापना भएको हो? यसको समय सुरु हुन्छ अब। साथीहरू, समय सकियो। यसको उत्तर हेरौँ। उत्तर रहेको छ 2050 सालदेखि। 2050 सालदेखि। अर्को आउँ प्रश्न, प्रश्न नम्बर 37। प्रश्न नम्बर 37 यस प्रकार रहेको छ, निम्न माध्यमिक विद्यालयको खुला विद्यालय कार्यक्रममा कुन उमेर समूहका बालबालिका समावेश हुन्छन्? कुन उमेर समूहका बालबालिका समावेश हुन्छन्? समय सुरु हुन्छ अब।
साथीहरू, समय सकियो, यसको उत्तर हेरौँ। उत्तर रहेको छ 14 वर्ष माथिका। निम्न माध्यमिक विद्यालयको खुला विद्यालय कार्यक्रममा 14 वर्ष माथिका समूहका बालबालिका समावेश हुन्छन्। ओके, अब हेरौँ प्रश्न नम्बर 38। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ, नेपालमा दूर शिक्षा सर्वप्रथम कुन पद्धतिद्वारा सञ्चालन भएको थियो? यसको उत्तर हेरौँ, तर त्यसको लागि समय 10 सेकेन्ड छुट्याएको छु। तपाईँको 10 सेकेन्डको समय सुरु हुन्छ अब। 7 6 5 4 3 2 1। समय सकियो। यसको सही जवाब हेरौँ। सही जवाब रहेको छ रेडियो शिक्षा। सही जवाब रहेको छ रेडियो शिक्षा। साथीहरू, अब हेरौँ अर्को प्रश्न। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 39। तर त्योभन्दा अगाडि साथीहरू, तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेछ कमेन्ट अवश्य गर्नुहोला। ओके, तथा भिडियो राम्रो लागेको छैन भने भिडियोलाई डिसलाइक पनि गर्न सक्नुहुन्छ र के कारणले डिसलाइक, के इम्प्रुभमेन्ट गर्नु पर्यो भनेर प्लिज कमेन्ट अवश्य गर्नुहोला। ओके, हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 39। नेपालमा खुला विश्वविद्यालय ऐन कहिले जारी भयो? नेपालमा खुला विश्वविद्यालय ऐन कहिले जारी भयो? यसको समय अब सुरु हुन्छ। साथीहरू, समय सकियो, यसको उत्तर हेरौँ। उत्तर रहेको छ विक्रमसम्म 2073 सालदेखि। विक्रमसम्म 2073 सालमा यो ऐन जारी भएको हो। ओके, हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 40। नेपालमा खुला विश्वविद्यालयको कुलपति को रहने व्यवस्था गरिएको छ? नेपालमा खुला विश्वविद्यालयको कुलपति को रहने व्यवस्था गरिएको छ? समय सुरु हुन्छ अब। यसको उत्तर हेरौँ। उत्तर रहेको छ शिक्षा मन्त्री। नेपालमा खुला विश्वविद्यालयको कुलपति शिक्षा मन्त्री रहने व्यवस्था गरिएको छ। आउँ हेरौँ प्रश्न नम्बर 41। प्रश्न नम्बर 41 रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 नेपाल सरकार मन्त्री परिषदबाट कहिले स्वीकृत भएको हो? यसको उत्तर हेर्नुभन्दा पहिले तपाईँलाई समय दिएको छु मैले 10 सेकेन्ड। हेरौँ 10 सेकेन्ड। ओके साथीहरू, समय सकियो, यसको उत्तर हेरौँ। उत्तर रहेको छ 2076 साल 7 महिना 18 गते। 2076 साल 7 महिना 18 गते। अर्को प्रश्न, प्रश्न नम्बर 42। प्रश्न नम्बर 42 रहेको छ, शिक्षा ऐन 2028 कहिलेदेखि लागू भएको हो? शिक्षा ऐन 2028 कहिलेदेखि लागू भएको हो? समय सुरु हुन्छ अब। साथीहरू, समय सकियो, यसको उत्तर हेरौँ। 2028 साल 7 महिना 15 गते। 2028 साल 7 महिना 15 गते। अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 43। शिक्षा ऐन 2028 सर्वप्रथम कहिले लालमोहर सदर भएको हो? यसको उत्तरको लागि 10 सेकेन्डको समय दिएको छु। 4 3 2 1। साथीहरू, समय सकियो, यसको उत्तर हेरौँ। उत्तर रहेको छ 2028 साल भाद्र 24 गते। 2028 साल भाद्र 24 गते लालमोहर सदर भइसके पछाडि यो 2028 साल 7 महिना 15 गते लागू भएको हो। ओके, हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 44। प्रश्न नम्बर 44 यस प्रकार रहेको छ, शिक्षा ऐन 2028 सर्वप्रथम कुन जिल्लामा लागू भएको हो? यसको उत्तरको लागि 10 सेकेन्ड छुट्याएको छु। साथीहरू, समय सकियो, यसको उत्तर हेरौँ। उत्तर रहेको छ चितवन र कास्की दुईटा जिल्लामा लागू भएको थियो। ओके साथीहरू, अर्को प्रश्न आजको अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 45 हेरौँ। प्रश्न नम्बर 45 रहेको छ, शिक्षा ऐन 2028 दोस्रो चरण 2029 सालमा कति जिल्लामा लागू भएको थियो? समय 10 सेकेन्ड रहेको छ। साथीहरू, समय सकियो र यसको उत्तर हेरौँ। उत्तर रहेको छ 13 जिल्लामा। साथीहरू, तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट अवश्य गर्नुहोला है त। आजलाई यति नै साथीहरू, हाम्रा थुप्रै भिडियोहरू हामीले ल्याएका छौँ, हाम्रो प्लेलिस्टमा गएर विभिन्न प्रकारका भिडियो हेर्न सक्नुहुन्छ। ओके, तपाईँले हामीलाई अन्तिमसम्म साथ दिएकोमा धेरै धेरै धन्यवाद।